सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
हे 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 हो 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 हे। सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
ती दिलकुमार दाइले त्यस्ता छैनन्, हामीलाई कति माया गर्छन्, तिमी आफै भन त।
तेरो लागि म पो नराम्रो हो, त्यो दिलकुमार त एकदम राम्रो छ नि, मिठो मिठो खाना दिन्छ अनि त मक्कै परिहाल्छ नि।
मान्छेहरू सबै पापी भइसके, अब एउटै मात्रै बाँकी छ, मान्छेले मान्छे खानु।
खै के बाँकी हुने यिनी दुर्गा काकी पनि। काका भने तिनकै सुखका लागि भनेर विदेशमा दुःख गर्न गएका छन्।
मैले जिम्मा लिएको काम म फत्तै गर्छु।
तर भोलि त्यहाँ फेरि केही तलमाथि भयो भने तेरो ढाडले दुःख पाउला फेरि।
यति ठुलो लाठे भएर यस बेलासम्म सुतिरहेको भन्छ, यस्तालाई कसले छोरी देला?
आहा, कति राम्रा स्वास्नीहरू कसका होलान्?
म तिम्रो लागि आफ्नो ज्यान दिन पनि सक्छु, कसैको ज्यान लिन पनि सक्छु, बुझ्यौ?
आम्मामा, यो चाहिँ अलि बढी नै भयो कि सुदी?
तिमी मोहिनी।
आज यिनलाई खुसी बनाउनु पर्यो र भोलि दिलकुमार दाइले बजार घुम्न जानुपर्छ है भनेका छन्। अब सोझो कुरा गरो भने यिनले जानै दिँदैनन्, फेरि त्यो दिलकुमार दाइको त नामै लिन हुन्न। अब यिनलाई खुसी पारेर भोलिको हाम्रो प्लान सफल बनाउनु पर्यो।
कोही बोले जस्तो लागेको थियो, फेरि कोही पनि छैन। आ बस।
ए बुढा, ए बुढा,
किन नि यस्तो चार डाँडा हल्लिने गरेर बोल्नुपर्छ? बिस्तारै बोले पनि म कान सुनिहाल्छु नि।
त्यो त मलाई थाहा छँदैछ नि मेरो प्यारो बुढा।
थाहा भए किन घोक्रो फुट्ने गरेर कराकी त?
आऊ आऊ, थाक्यौ होला, यहाँ आएर बस। ए अङ्गुर ल्याइदिएकी छु तिम्रो लागि, आऊ ल्याउ खाऊ।
ए खान्न म, तै खा।
कस्तो खालको मान्छे होला क्या, कति मायाले ल्याइदिएको, खाऊ न।
कहाँबाट ल्याइस्? त्यही दिलकुमार भन्ने टिकटकले ल्याइदिएको होला होइन?
त्यसो नभन न, झन् कस्तो मायाले।
ए हो, त्यसो भए ल्याउन त खाउँ।
ल्याउ खाऊ, खाऊ त, कति रसिलो छ।
आहा,
थाहा पायौ म तिमीलाई कति माया गर्दिरहेछु।
हो रहेछ। अङ्गुर त गुलियै रहेछ।
मायाले दिएको कुरा पनि अमिलो हुन्छ काहीँ बुढा?
साँच्चै शान्तिले मलाई माया नै गर्दो रहेछ। यो बेला बेलामा उग्री चण्डी नबन्ने त हुँदो हुँदो
होइन, फेरि के सोच्न थाल्यौ? खाऊ न भने।
हो है।
बुढा, तिमीलाई एउटा कुरा गर्नु थियो।
एउटा मात्रै किन, 10वटा कुरा गरे नि गर्न।
भोलि मलाई नीलकुमार दाईले सामान किनिदिन्छु भनेर बजारमा बोलाउनु भएको थियो।
उसो भए तँलाई त्यो दिलकुमारले बजारमा सामान किन्न बोलाएको छ होइन? त्यो दिलकुमारले त मेरो घरै बिगारिदिने भयो त्यो टिकटकले। तँलाई लवस्तरी, तँलाई नमारी छोड्दिनँ नि त म अब।
छोडा भन्छ, छोडा दिलकुमार होइन क्या, नीलकुमार मेरो दाई भनेको। त्यत्तिकै आवेशमा आउँछन्।
अघि नै भन्नु पर्दैन त लाटी।
म तपाईँलाई फर्स्ट क्लास रुमाल जस्तो चार पाटे जग्गा म राम्रोसँग मिलाइदिन्छु, आउनुहोस् है।
ओहो साहुजी नमस्कार,
हस् हजुर, हस्, नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम हजुर एकदम।
तपाईँले मलाई चिन्नु भएन क्या हो?
खै बाबुलाई त यसो कतै कतै देखे देखे जस्तो त लाग्छ, अलि ठम्म्याउन अलि गाह्रो पऱ्यो बाबु।
कस्तो बिर्सिनु भएको? करिब 1-2 महिना अगाडि म तपाईँको पसलमा चिया खान आएको होइन त?
ए हो त बाबु, तपाईँ अस्ति नै एकपल्ट मेरो पसलमा त आउनु भएको थियो त। के गर्नु बाबु, शरीर बुढो हुँदै गइसकेपछि हिजोको कुरा आज त बिर्सिँदो रहेछ, अनि कहाँबाट सम्झिन सक्नु बाबु? अनि बाबु के कति कामले हाम्रो गाउँमा आउनुभयो त?
हेर्नुहोस् हजुर, मलाई तपाईँ यो गाउँमा एकदमै राम्रो लाग्यो। तपाईँले मलाई एउटा सानो सहयोग गरिदिनु पर्यो।
कस्तो सहयोग गर्नुपर्ने हो बाबुलाई मैले, भन्नुहोस् न।
यो गाउँ, यहाँको हावापानी मलाई एकदमै राम्रो लाग्यो। त्यसैले तपाईँले मलाई 4-5 रोपनी जग्गा यो गाउँमा मिलाइदिनु पर्यो।
हुन्छ बाबु हुन्छ।
ओहो, ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। यो त ठुलै गराएको जस्तो छ। अब यसलाई मुर्गा बनाएर टन्न पैसा कमाउनु पर्छ। अब
होइन, तपाईँ के सोच्न थाल्नुभयो?
के पनि होइन बाबु, के पनि होइन, तपाईँले सोचे जस्तो जग्गा म मिलाउन सक्छु। हेर्नुहोस्, तपाईँ चिन्तै नगर्नुहोस्, तपाईँलाई स्पेसल राम्रो जग्गा म मिलाइदिन्छु। ल हिँड्नुहोस्।
ल हस्, जाउँ।
छोरीलाई एकचोटि भेटेरै आउनु क्या हो? खोइ म भेटेरै आउँछु, एकचोटि हेरेर आउँछु। तारामाम मिज्यू, अनि हजार हजार कता जानु लाग्नुभएको नि?
अरे बाबु नमस्ते मिजु।
छोरी बिमारी छ भनेर थाहा पाएर हेर्न आएको। अनि कस्तो छ छोरीलाई, ठिक छ?
कस्तो हुने मिजु? उस्तै त हो नि।
अनि डाक्टरले के भन्यो नि? डाक्टर देखाएर ल्याउनु भएन?
देखाएको मिजु, डाक्टर ठिक हुन्छ हुन्छ भन्छ, जचाएको पनि हो, अहिलेसम्म ठिक भएकै छैन मिजु, के गर्ने?
बरु एकचोटि झाँक्रीकोमा देखाउन लानुपर्ने हो कि मिज्यू?
अँ ठिक भन्नुभयो मिजु तपाईँले। छोरीलाई हस्पिटल लिएर गएको छ, बरु तपाईँ घरमा बस्दै गर्नुहोस्, म एकताल झाँक्रीले भेटेर आउँछु।
ल घरमा छोरी छैन भने त किन घरमा जाउँ? ल जाऊ सँग बाहिर।
ल हिँड्नुहोस्।
किन बोलाउनु भएको आमा?
यता आऊ त।
किन आमा?
ह्या आइज न आइज यहाँ। आम बाउले बोलाएपछि खुरुक्क आउनु नि।
हेत्तेरी कति कराइराख्नु भएको भने। ल भन्नुहोस् किन बोलाउनु भएको?
हेर हेर यसको बुद्धि, यत्रो पढेको मान्छे यत्रो लाठे भइसक्यो, बाबुआमासँग बोल्ने तरिका यही हो तेरो?
आ धेरै कचकच नगर्नुहोस् न आमा, कुरा के हो भन्नुहोस् न, मेरो माथि काम छ कि।
ल हेर हेर, पढायो गुनायो 16 दुना 8 भने जस्तो तेरो बुद्धि यही हो? कति हतार गर्छ के यो?
माथि काम छ भन्दैछु, ल भन्नुहोस् भन्नुहोस्।
तँसँग सल्लाह छ के बाबु?
के सल्लाह आमा?
सुन बाबु, तेरो मामाले तेरो लागि राम्री केटीको कुरा ल्याएका छन् नि, केटी हेर्न बोलाएका छन्, जानु पर्यो। आज तेरो मामाले पसलमा तेरो बाउलाई फोन गरेका थिए रे के?
आ गर्दिनँ म अहिले बिएससी। तपाईँहरू पनि बेला न बेला केटी हेर्ने कुरा गर्नुहुन्छ, मलाई अहिले इच्छा छैन।
त्यसो भन्न हुन्न बाबु, सन्तानको नाममा तै एउटा मात्रै छस्, त्यसैले बेलैमा तेरो घरजम बसेको हेर्ने इच्छा छ हामीलाई बाबु।
बिहे गर्ने मैले कि तपाईँहरूले? ल भन्नुहोस् त, जिन्दगी बिताउने कुरा हो यो, तपाईँहरूको जस्तो जमाना होइन नि आमा। जिन्दगी बिताउने कुरामा सोचेर बुझेर मात्रै निर्णय लिनुपर्छ।
हाम्रो इच्छा र चाहनामाथि खेलवाड नगर बाबु।
यो बिए सिए भन्ने कुरा बिर्सिदिनुहोस् आमा, बरु अरू जे भन्नुहुन्छ त्यो मान्छु।
धेरै जान्ने सुन्ने नहो बाबु, मसँग त तैँले जवाफ लाइस लाइस, तर बुवालाई चाहिँ यसरी जवाफ कहिले पनि नफर्काइस्। के हामीले तेरो भविष्यको बारेमा सोच्नु गलत हो?
खै के हो के हो, म यस्ता कुरामा लाग्दिनँ, म गएँ।
हे भगवान, कस्तो खालको छोरो जन्माइछु क्या मैले।
हेलो, झाँक्री बा नमस्कार। हजुर। ए के हुनु नि, छोरीले केही सुधारै भएन। त्यही त अस्ति डाक्टरले पनि देखाएको त हो नि, केही हुँदै हुँदैन। अब तपाईँ एकतालि आउनु पर्यो घरमा। हस् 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 हस्।
होइन आमा, आज घरमा के विशेष छ? फुलहरू लिएर बस्नु भएको छ त।
अब तेरो दिदी बिहे गर्न मान्दिन, अब दिदीको साटो तँलाई नै बिहे गरेर पठाउने। तेरो लागि केटा हेर्न आउँदैछ अहिले, होइन त?
ए आमा, ठट्टा नगर्नु न, कुरा के हो भन्नु न।
हो,
ल भने त पत्याए पत्या, नपत्याए नपत्या।
आमा पनि के के भन्नुहुन्छ भन्नुहुन्छ। बुवा, आज हाम्रो घरमा के छ? खुब चहल पहल छ त। फुलहरू पनि टन्नै जम्मा गरेर राख्नु भएको छ। के छ आज घरमा?
के हुनु नि, जति गरे पनि तिम्रो दिलले ठिक भएकै होइन। अब आज झाँक्री बोलाएर पूजाआजा गर्ने हो कि भनेर मेसो गरेको नि।
ए
अनि के झाँक्री आउनु भयो त?
फोन गरेँ, अब झाँक्री आउँदै हुनुहुन्छ। झाँक्री बाले अस्ति त्यो पूजा गरेको राम्रोसँग गर्नु भएन जस्तो लाग्यो क्या, न त पनि कम्तीमा केही न केही त ठिक हुनुपर्ने हो। खोइ केही ठिकै भएन। अब आउँदैछन्, अब आज आएर पूजाआजा गरेपछि अनि थाहा हुन्छ।
दिदी, आज घरमा के हुँदैछ थाहा छ तँलाई? तँलाई हेर्नलाई भनेर केटा आउँदैछ, त्यसैकै तयारी भइरहेछ घरमा। अब तेरो बिहे भएपछि त मेरो पालो आउँछ।
के भन्छ यो? त बौलाउनु त लाग्नुहोस्, मलाई नै नसोधिकन मेरो बिहेको कुरा।
फुल
रोशनी,
हेर, सबै फुल फाल्दैन।
म बिहे गर्न सक्दिनँ आमा बुवा, मलाई माफ गर्नुहोस्, म बिहे गर्न सक्दिनँ। बुवा, म तपाईँहरूलाई गुमाउन चाहन्न, म तपाईँहरू बिना रहन सक्दिनँ। के भनेकी छोरी?
छोरी, कुरा के हो? हामीलाई प्रश्न भन। छोरी, यो के भनेकी?
हो, यदि यो कुरा कसैलाई भन्यो भनेदेखि तेरो सबै परिवारलाई मारिदिन्छु भनेको छ।
यदि मेरो कुरा कसैलाई भनिस् भने नि तेरो के हाल हुन्छ याद राख। तेरो बाउआमालाई जिउँदै गाडिदिन्छु।
म बाँचेर तपाईँहरूलाई कसरी मार्न सक्छु? म सक्दिनँ आमा, मेरो सब दोष तपाईँहरू नै हो। आमा बुवा, मलाई माफ गरिदिनुहोस्, म तपाईँहरूलाई गुमाउन चाहन्न।
झिङ्गे, तेरो दिन सके, पख, तँलाई मैले जानेको छु।
मोहिनी,
हजुर,
यो संसारको उत्पत्ति कसरी भयो होला है?
मुना र मदनले नि।
कसरी?
हामी जस्तै अमर प्रेम गर्ने प्रेमीहरू बाँचिरहन् भनेर नि।
त्यस्तो पनि हुन्छ होला त?
हुन्छ नि।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि,